हेलो एभ्रिवन, ल आज चाहिँ हामी difference between DNA and RNA पढ्छौँ। यो धेरैचोटि सोधेको पनि क्वेसन हो, यो तिम्रो 4 मार्कमा सोध्ने गर्छ र यो एकदम यसको कन्सेप्ट लिन एकदम जरुरी छ डिएनए र आरएनए को। सो अब स्टार्ट गरौँ। डिएनए, अब डिएनए भनेको के हो, मैले यहाँ फुल फर्म यसको पनि लेखिदिएछु र आरएनए को पनि लेखिदिएछु। हेर, डिएनए भनेको डिअक्सीराइबो न्युक्लिक एसिड हो, आरएनए भनेको राइबो न्युक्लिक एसिड हो। अब यसमा फरक यसको इफ हामीले पढ्छौँ नि, यसको फरक भनेको it is double stranded. DNA छ नि यो डबल स्ट्र्यान्डेड हुन्छ अनि आरएनए चाहिँ सिङ्गल स्ट्र्यान्डेड आरएनए हुन्छ। हेर, it is double stranded, it is double stranded हुन्छ। त्यसपछि हेलिक्स एन्ड स्पाइरली कोइल्ड हुन्छ, ठिक छ, कोइल्ड हुन्छ, स्पाइरली कोइल्ड हुन्छ। राइबोन्युक्लिक एसिड, राइबोन्युक्लिक एसिड भनेको यो चाहिँ सिङ्गल हुन्छ, it is a single stranded and non helical, single stranded and non helical हुन्छ। अर्को डिफरेन्स हेर्दाखेरि योसँग जुन छ नि डिएनएसँग डिअक्सी राइबो सुगर हुन्छ र आरएनएसँग राइबो सुगर हुन्छ। म त्यही पोइन्ट यहाँ लेखिदिन्छु ल। It has a deoxyribose sugar हुन्छ योसँग र यसको चाहिँ it has ribose sugar, it has a ribose sugar योसँग चाहिँ हुन्छ। अर्को पोइन्ट भनेको the nitrogen bases are adenine, guanine, cytosine and thymine हुन्छ। तर त्यही यसमा the nitrogen bases are adenine, guanine, cytosine and uracil हुन्छ। It is made up of large number of nucleotide, large number of nucleotides, ठिक छ। यो बनेको हुन्छ लार्ज नम्बर अफ न्युक्लियोटाइड्स। अब कतिको भन्छौँ भने मोर देन 4 मिलियन्स, 4 मिलियन भन्दा पनि माथिको चाहिँ बनेको न्युक्लियोटाइडले बनेको हुन्छ। अनि आरएनए को कुरा गऱ्यौँ भने यो चाहिँ it is made up of less number of nucleotides, ठिक छ। न्युक्लियोटाइड्स लेस नम्बर, किनभने यसको त सिङ्गल स्ट्र्यान्डेड हुन्छ, यसको डबल स्ट्र्यान्डेड हुन्छ, अनि डबल हुन्छ त यतिकै त बढी भयो होइन। त सिङ्गल स्ट्र्यान्डेडमा कति हुन्छ भने 70 to 12,000 न्युक्लियोटाइड्सले चाहिँ बनेको हुन्छ। त्यसपछि अर्को पोइन्ट चाहिँ हेऱ्यौँ भने यो 4 मार्कमा सोध्ने गर्छ, त 4 मार्कमा सोध्छ भने हामीलाई 8वटा पोइन्ट्स लेख्नुपर्ने हुन्छ, ठिक छ। त्यसपछि डिएनए जुन छ नि, डिएनएसँग DNA has equal proportion of purines and pyrimidines, ठिक छ। त्यसपछि यसको जुन छ नि आरएनएसँग त्योसँग इक्वल प्रोपोर्सन अफ प्युरिन र पिरिमिडिन हुँदैन, ठिक भन्दा it has not equally proportional of purines र पिरिमिडिन्स, ठिक छ, प्युरिन्स एन्ड पिरिमिडिन्स, ठिक छ। DNA can replicate DNA गर्न सक्छ and itself and form a new DNA, ठिक छ। अर्को डिएनए बनाउन सक्छ, तर त्यही आरएनएमा आयो नि भने आरएनए रेप्लिकेट गर्न सक्दैन, ठिक छ, रेप्लिकेट इटसेल्फ। डिएनए अर्को पोइन्ट हेर्दाखेरि DNA transcribes the genetic information to RNA, information to RNA, ठिक छ। अनि RNA translate the transcript, RNA translates the transcript message, जुन डिएनएबाट आएको हुन्छ नि transcript message for making polypeptide chain, polypeptide chain भनेको प्रोटिन, पोलिपेप्टाइड, ठिक छ। त्यस it carries the genetic information from generation to generation, ठिक छ। अनि RNA RNA participates, ठिक छ, इन the protein synthesis. र यति लेख्दा 4 मार्क चाहिँ आउँछ, ठिक छ। आजको लागि यति नै।